आफ्नो मण्डली नछोड्नुहोस्। साथीहरू, तपाईँको चर्च त्यो ठाउँ हो जहाँ तपाईँ आत्मिक रूपमा पहिलो पटक जन्मनुभयो। तपाईँले ख्रिस्टलाई त्यही ठाउँमा भेटाउनुभयो, जुन चर्चका पास्टर, एल्डरहरू र विश्वासीहरूले तपाईँको लागि साँच्चै प्रार्थना गरेका छन्। जब तपाईँ बिरामी हुनुहुन्थ्यो, मण्डली आएर तपाईँको हेरचाह गरे, अस्पतालमा भेटे। जब तपाईँलाई खाँचो परेको थियो, तपाईँको चर्चले तपाईँलाई साथ दियो। जब तपाईँको परिवारमा कोही प्रिय बितेर गए, तपाईँको चर्चले तपाईँको छेउमा उभिएर साथ दिएका छन्। जब तपाईँ आत्मिक रूपमा धेरै सानो हुनुहुन्थ्यो, तपाईँको पास्टरले तपाईँलाई दुध प्रदान गरे, जो परमेश्वरको वचन हो। जब तपाईँको मनमा धेरै प्रश्नहरू थिए, तपाईँको पास्टरले तपाईँलाई जवाब दिनुभएको छ। जब तपाईँलाई पारिवारिक समस्या थियो, उहाँ आएर सल्लाह दिनुभएको छ। तपाईँ आत्मिक रूपमा जन्मिनु भएको चर्च तपाईँको परिवार, तपाईँको घर र तपाईँको स्वर्ग नै हो। यसैले आफ्नो मण्डली नछोड्नुहोस्।